नमस्ते साथीहरू हैन, आज चाहिँ म तपाईहरुलाई अब भिडियोहरू ल्याएको छु तपाईहरुको लागि। अनि त्यही हो साथी हो हैन, आज टपिक चाहिँ अब तपाईको पाप र पुण्य हैन, पाप र पुण्य चाहिँ कसरी गर्ने त हैन। मान्छेले अब मान्छेको जुनी लिइसकेपछि हैन, तपाईको अब कर्म त मान्छेले ओभियसली गर्छ हैन, त्यतिकै त मान्छे त बस्दैन। एउटा कर्म गरिसकेपछि त्यो एउटा राम्रो नै हुन्छ नराम्रो नै हुन्छ हैन। तपाईले राम्रो गर्नुभयो भने त्यसको नतिजा के हुन्छ, राम्रै हुन्छ। तर तपाईले त्यस नराम्रो गर्नु भएन, नराम्रो गर्नुभयो भने त्यसको नतिजा के हुन्छ, नराम्रो हुन्छ क्या। कर्म भनेकै तपाईको राम्रो नराम्रो हो क्या, राम्रो नराम्रो हैन। साधारण रूपमा बुझ्नु पर्दाखेरि कर्म भनेकै तपाईको अब तपाईलाई एकदम सिम्पल भाषामा बुझ्ने हो भने तपाईले राम्रो काम गरेपछि हैन, त त्यसको रिजल्ट के हुन्छ, त्यसको रिजल्ट के आउँछ, त्यसको नतिजा के आउँछ, त्यसको नतिजा तपाईले नराम्रो त हुँदैन। तपाईले राम्रो गरेपछि त्यसको नतिजा तपाईँको नराम्रो त हुँदैन नि हैन। राम्रोको नतिजा के हुन्छ, राम्रो काम गर्यो भने राम्रै नतिजा हुन्छ, नराम्रो काम गर्यो भने नराम्रै नतिजा हुन्छ हैन। हो त्यही नै तपाईँको कर्म भनेको त्यही नै हो हैन। पाप पुण्य भनेको पनि त्यही नै हो साधारण रूपमा बुझ्ने हो भने हैन। अनि त्यही हो साथी, एकदमै एक्स्ट्रा लेभलको ल अब एक्स्ट्रा लेभलको कस्तो कुराहरू गर्यो हैन, एक्स्ट्रा लेभलको कुराहरू गर्यो भने तपाईँले त्यसरी नसम्झिनु भए नि हुन्छ क्या। त्यसरी तपाईँले नसम्झिनुहोस् हैन, ल यो त अर्कै लेभलको कुराहरू गर्यो भनेर नसम्झिनुहोस् त्यसरी हैन। त्यसरी हो साथी हो हैन। अनि त्यो त्यसरी हो हैन। अनि तब त्यसरी गर्नुपर्छ। अनि कतिले फेरि कति मान्छेहरूले चाहिँ कस्तो पनि सम्झिँदछ भने हैन, अब मैले भने नि कर्म त्यो एउटा पाप पुण्य भनेको अब त्यसरी हो हैन। अब पुण्य मैले अघि फेरि एउटा कुरा भन्नु छुटाएछ मैले साथी हो हैन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब पुण्य चाहिँ के हो भन्दाखेरि तपाईँको सुखको बिउ, मैले योभन्दा पहिला भनिसकेको छु हैन। पुण्य चाहिँ तपाईँको कस्तो हुन्छ, एउटा सुखको बिउ हो भने पाप चाहिँ दुःखको बिउ हो क्या है। पुण्य गरिसकेपछि पुण्य तपाईँले पुण्य गरिसक्नु भएपछि हैन, पुण्य गरिसक्नु भएपछि त्यसको फल चाहिँ तपाईँ के हुन्छ भने हैन, सुखको तपाईँले नचाहे, तपाईँले पुण्य गरिसक्नु भएपछि त्यसको तपाईँले नचाहेर पनि नचाहँदा तपाईँलाई मलाई चाहिँदैन भने पनि तपाईँलाई सुखको रूपमा आइदिन्छ क्या त्यो। मलाई चाहिँदै चाहिँदैन भने पनि तपाईँलाई सुखको रूपमा आइदिन्छ हैन। अनि त्यसको फल चाहिँ तपाईँको एकदम सुखको रूपमा आइदिन्छ। तर तपाईँले पाप गर्नुभएपछि त्यसको फल चाहिँ तपाईँलाई के को रूपमा आउँछ, दुःखको रूपमा आउँछ क्या हैन। मलाई चाहिँदैन भने पनि तपाईँलाई दुःखको रूपमा आउँछै आउँछ क्या। तपाईँलाई चाहे पुण्य गरे पनि त्यसको फल मलाई चाहिँदैन भने पनि आउँछ, पाप गरे पनि मलाई चाहिँदै चाहिँदैन भने पनि त्यसरी तपाईँलाई त्यसको फल तपाईँले भोग्नै पर्छ हैन। त्यसको फल तपाईँलाई आउँछै आउँछ क्या। अनि त्यही भएर तपाईँको पुण्य गर्नुपर्छ भन्ने कारण त्यो पनि हो क्या है साथी हो। अनि त्यो त्यसरी हो हैन। अनि त्यसरी तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ त्यसरी बुझ्नुपर्छ साथी हो हैन। पाप कुनै पनि काम गर्नुभन्दा पहिले बुझेर गरेको र नबुझिकन गरेकोमा अलिक फरक पर्छ हैन। त्यही भएर तपाईँले बुझ्नुपर्छ सर्वप्रथम बुझ्नु पर्यो। अनि फेरि मान्छेलाई यस्तो पनि लाग्दछ क्या, अब कस्तो लाग्दछ भने अब यार पुण्य गरेँ यसको फल केही उयो के अरे मरेपछि मात्रै पाउने होला, अब मरेपछि फेरि अब मान्छे कहाँ हो कहाँ फेरि जन्म हुने हो कि होइन, कसले देखेर आएको छ र होइन, अब त्यो मरेपछि मात्रै पाउने त्यसरी सोच्ने कतिले त्यस्तो पनि सोच्छ होला होइन, सोच्छ होला। जस्तो नसोच्ने मान्छे हुँदै हुँदैन भन्ने चाहिँ होइन होइन। त्यसरी सोच्ने पनि हुन्छ होला कति होइन, मरेपछि अब कहाँ पुग्ने हो के हुने हो, अब यार जिउँदो हुँदाखेरि जे गरे नै हुन्छ नि, त्यो पाप पुण्य भन्ने अब कसले देखेर आएको छ र भन्ने त्यो होइन साथी हो होइन। पाप पुण्यको फल चाहिँ तपाईँलाई मरेपछि मात्रै पाउने होइन क्या होइन, तपाईँलाई जिउँदै हुँदाखेरि पनि तपाईँलाई पाउँछ क्या। मरेपछि पाउँछ, त्यो नपाउने त हुँदै होइन, त्यो पनि मरेपछि नै पाउँछ नि होइन। तर तपाईँले पाप र पुण्य गर्नुभयो भने त्यसको फल चाहिँ तपाईँको जिउँदोमा नै पाउँछ क्या होइन। फल पनि तपाईँको दुई किसिमको हुन्छ क्या, एउटा तपाईँको यो जुनीमा पाउने, एउटा अर्को जुनीमा पाउने होइन। फल तपाईँको पाप र पुण्यको फल चाहिँ दुई किसिमको हुन्छ, एउटा यही जुनीमा पाउने, एउटा अर्को जुनीमा पाउने होइन। यस्तो तपाईँको भनौँ न अब साधारण रूपमा भन्नुपर्दा सबैले बुझ्ने भाषामा भन्नुपर्दा होइन, अब दुई किसिमको त्यसरी बुझौँ न है साथी हो होइन। अनि त्यसरी तपाईँले पाप पुण्यको पनि तपाईँ एउटा यही जुनीमा पाउने पनि हुन्छ होइन। यही जुनीमा जस्तै अब तपाईँले मैले भनिहालेँ त्यसरी हुन्छ। अब भनौँ न अब फर इक्जाम्पल तपाईँलाई होइन, अब जस्तै अब पुण्य काम जस्तो कि तपाईँले अब 10 अकुशल कर्महरू मैले आज त्योभन्दा पहिलेको भिडियोमा भनिसकेको छु। जस्तो अब वचनबाट त 4वटा अकुशल कर्म गर्नु हुँदैन होइन। अनि वचनबाट अरे शरीरबाट तिनवटा अकुशल कर्म गर्नु हुँदैन। अनि वचनबाट चारवटा अकुशल कर्महरू गर्नु हुँदैन। अनि मनबाट 3वटा अकुशल कर्म गर्नु हुँदैन। अब अकुशल भन्नाले फेरि अब मान्छेले ला अब कस्तो यो अकुशल भन्ने के छ, यो चाहिँ कस्तो भन्दाखेरि वचनबाट 4वटा नराम्रो काम गर्नु हुँदैन भने क्या। साधारण रूपमा बस्दा वचनबाट 4वटा नराम्रो काम गर्नु हुँदैन होइन। अनि बोलीमा के अरे शरीरबाट 3वटा नराम्रो काम गर्नु हुँदैन।
हैन, नराम्रो पापहरू गर्नु हुँदैन भनेको क्या साधारणमा बुझ्नु पर्दाखेरि। अनि वचन त्यो चाहिँ अन्त मनबाट तिनवटा अकुशल कर्म गर्नु हुँदैन, मनबाट पनि तिनवटा पापहरू गर्नु हुँदैन भनेको के। त्यो के के हो भन्दाखेरि मैले भनिहालेँ नि, त्यस्तो तपाईँले त्यस्तो तपाईँ त्यो 10 अकुशल कर्महरू गरेन, त्यो गर्नु भएन भने त्यसको पुण्य अपार हुन्छ क्या है। त्यसको पुण्य तपाईँको यो अब त्यसको फल तपाईँको अब मरेपछि मात्रै पाउने होइन क्या। तपाईँले यही जुनीमा पनि होइन, यही जुनीमा पनि तपाईँको मैले भनिहालेँ नि, तपाईँको शरीरबाट तिनवटा अकुशल कर्म गर्नु हुँदैन भनेर भनेको छ नि त होइन। तिनवटा के के हो भन्दा तपाईँको प्राणी हत्या नगर्नु होइन, चोरी नगर्नु, व्यभिचार नगर्नु। अनि तपाईँ प्राणी हत्या नगर्ने मान्छे, अनि तपाईँको चोरी नगर्ने मान्छे, व्यभिचार नगर्ने मान्छेको त त्यसको त तपाईँको त यही जुनीमा नै उसलाई राम्रो हुन्छ नि होइन। यही जुनीमा पनि तपाईँको जो मान्छे प्राणी हत्या गर्दैन, हत्या हिंसा गर्दैन होइन, तपाईँको माछा मासु खानु भनेको पनि हत्या हिंसा नै हो होइन। त्यो हत्या माछा मतलब शाकाहारी छ, माछा मासु खाँदैन, तपाईँ हत्या हिंसा पनि गर्दैन होइन। त्यस्तो मान्छेलाई तपाईँको कसले मन पराउँदैन र होइन? सबैले मन पराउँछ नि। ओहो यो मान्छे धेरै एकदमै धार्मिक छ यार, यो हत्या हिंसा गर्दैन, त्यस्तो एकदम राम्रो छ भनेर त्यस्तो मान्छेलाई मन नपराउने को हुन्छ होइन? त्यस्तो मान्छेलाई त हत्या हिंसा नगर्ने मान्छेलाई नराम्रो त कसैले भन्दैन नि त, राम्रै भन्छ नि त होइन, यो जुनीमा पनि होइन। अनि त्यो हो एउटा नम्बर 1 त्यो होइन। अब मरेपछि त्यसको फल त छँदैछ होइन, यही जुनीमा पनि तपाईँ त्यसलाई नराम्रो कसैले भन्दैन क्या। अनि तपाईँको नम्बर 1। नम्बर 2 अब शरीरबाट त्यो हत्या हिंसा भयो। नम्बर टूमा चाहिँ हत्या हिंसा चोरी गर्नु होइन। तपाईँको चोरी अब शरीरबाट तपाईँ चोरी नगर्नु भनेको छ होइन। दस अकुशल कर्ममा चाहिँ चोरी नगर्नु भनेको छ। अब चोरी नगर्ने तपाईँ चोरी गर्नु भएन, चोरी गर्नु भएन भने होइन, 10 अकुशल कर्म तपाईँले गर्नु भएन, त्यसो तपाईँ चोरी गर्नु भएन, चोरी तपाईँले गर्नु भएन, चोरी नगर्ने मान्छे तपाईँ कसले मन पराउँदैन र होइन। तपाईँ चोरी मान्छे चोरेर हिँड्ने मान्छेलाई त अहिलेको जुनीमा कसैले त मन त पराउँदैन नि त, के मन पराउँछ? ए अब भयो कति राम्रो चोर्दछ यार, भयो यसलाई त अब स्वागतै गर्नु पऱ्यो भनेर त कसैले भन्दैन। कतिले पिट्छ, कतिले के गर्छ होइन, त्यस्तो चोरेको थाहा पायो भने होइन। अनि त्यही भएर चाहिँ तपाईँको के छ भन्दाखेरि त्यस्तो क्या, तपाईँको चोरेको थाहा पायो भने त्यसरी हुन्छ होइन। तर कतिले अनि त्यसरी तपाईँको त्यसरी हुन्छ होइन। अनि त्यसरी फल चाहिँ त्यसरी हुन्छ, त्यसरी अनि तपाईँको त्यो त्यसरी हुन्छ क्या। अनि अब 10 अकुशल कर्म तपाईँले गर्नुभयो भने तपाईँ मैले भने नि, तपाईँ चोरेको त्यसरी तपाईँले त्यसरी चोर्नु भयो भने त मान्छेले राम्रो त कसैले पनि भन्दैन नि त होइन। तपाईँहरूले चोर्नु भएन, तपाईँ एकदमै एकदम सिधा, तपाईँले एकदमै त्यसरी तपाईँ कसैको तपाईँको फल सामान चोर्नु भएन, त्यसरी गर्नुभयो भने त तपाईँ एकदमै तपाईँ सिधा होइन। कसैको सामान भेट्यो भने दिइहाल्ने, कसैको सामान तपाईँ जिन्दगीभरि तपाईँ चोर्दिनँ भनेर तपाईँले निर्णय गर्नुभएको छ, तपाईँ चोरेन भने पनि होइन। अब चोर्नु भनेपछि तपाईँको यो त्यो सिधा तरिकाले चोर्ने र एउटा इन्डाइरेक्ट तरिकाले चोर्ने, जस्तै भ्रष्टाचार गर्नु पनि तपाईँ चोरेकै हो होइन, चोर्नु भएकै हो क्या। तपाईँले भ्रष्टाचार गरेर खानु, तपाईँले तपाईँ कसैको घुस खानु, भ्रष्टाचार गर्नु होइन। अनि त्यो सबै पनि तपाईँको केमा आउँछ, चोरीमै आउँछ क्या। त्यो गर्नु पनि तपाईँ चोरेकै हो। त त्यो सबै त्यो तपाईँले भ्रष्टाचार गर्नु भएन, तपाईँको घुस खानु भएन, तपाईँ एकदमै इमान्दार छ भने तपाईँलाई होइन। अब अर्को जुनी त पछिको कुरा, त्यसमा अर्को जुनी त अब त्यो हुन्छ, त्यसको फल पाउँछ नै पाउँछ होइन। अथवा यही जुनीमा पनि तपाईँले भ्रष्टाचार नगर्ने मान्छे, चोरी नगर्ने मान्छे कसले मन पराउँदैन होइन? सबैले मन पराउँछ होइन। त्यस्तो मान्छेलाई नराम्रो त कसैले भन्दैन नि त होइन, सबैले मन पराउँछ। ओहो यार यो मान्छे त साह्रै राम्रो छ है, यो त एकदमै एकदम विश्वासिलो छ, त्यस्तो कहिले यसको रेकर्ड त्यस्तो छैन भन्ने हुन्छ होइन, सबैले राम्रो भन्छ होइन। तर तपाईँले चोरी गर्नुभयो, त्यो गर्नुभयो भने तपाईँलाई कसैले राम्रो भन्दैन। कति बेला थाहा पायो भने जेल पनि जानुपर्छ, जिन्दगीभर जेलमा नै बस्नुपर्ने हुन्छ होइन। त्यो हो क्या है, त्यसरी बुझ्नुपर्छ क्या। फल यो होइन कि फल अहिले नै पाउने होइन, त्यो यो अहिले यो जुनीमा चाहिँ पाउँदै नपाउने होइन, मरेपछि मात्रै यो पुण्य पाप र पुण्यको फल चाहिँ मरेपछि मात्रै पाउने होइन क्या साथी हो होइन। यही जुनीमा पनि पाउँछ क्या है, यही जुनीमा पनि छ क्या, त्यसो चाहिँ नसोचौँ होइन। त्यही भएर त यो 10 अकुशल कर्महरू गर्नु हुँदैन होइन। मैले योभन्दा पहिला शरीरबाट 3वटा अकुशल कर्म गर्नु हुँदैन, वचनबाट 4वटा अकुशल कर्म गर्नु हुँदैन, मनबाट 3वटा पापहरू गर्नु हुँदैन भनेर मैले चाहिँ भनिसकेको छु होइन, भिडियोमा भनिसकेको छु। त्यो जानुहोस् होइन, त्यहाँ तपाईँले त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुभयो भने हुन्छ होइन। मैले योभन्दा पहिले भनिसकेको छु भिडियोहरू कस्तो छ, अनि त्यसरी योभन्दा पहिलेको भिडियोहरू हेर्नुहोस्। अनि त्यही भएर चाहिँ मान्छेले के सोच्छ भने मैले त्यसरी नसोच्नुहोस् क्या। अब यो पुण्य गरेर पाप र पुण्य गरेको फल चाहिँ, यो कर्मको फल चाहिँ मरेपछि मात्रै पाउने हो, जिउँदोमा हामीले केही पनि पाउने त्यो होइन होइन। तपाईँले 10 अकुशल कर्म मात्रै राम्रोसँग फलो गर्नुभयो भने तपाईँलाई यही जीवनमा पनि राम्रो हुन्छ क्या, साँच्चै भने साँच्चै त्यो चाहिँ मलाई लाग्न थालेको छ क्या।
एकदमै तपाईँको भनौँ न जो मान्छे तपाईँको वचनबाट तपाईँको चुग्ली नगर्नु, झुटो नबोल्नु होइन, तपाईँको हुन्छ नि अब त्यो तपाईँ अनावश्यक तपाईँको कुराहरू नगर्नु होइन, मान्छेलाई गाली गलौजहरू नगर्नु, त्यस्तो गर्नु भएन भने होइन, त्यस्तो नगर्ने मान्छेलाई त तपाईँको सबैले राम्रो भन्छ नि त होइन, सबैले राम्रो भन्छ। तपाईँ गाली गलौज गर्ने, चुग्ली लाउने मान्छे त कसैले राम्रो गर्छ, कति तपाईँ झगडा पनि हुन्छ, त्यसको कारणले कति तपाईँको जेल सेलमा पनि जान्छ होइन। त्यही भएको कारणले तपाईँ त्यस्तो नगर्ने मान्छे छ भने त तपाईँको सबैले राम्रो गर्छ, सबैले राम्रो भन्छ होइन। यही जीवनमा पनि त्यस्तो मान्छेको दुश्मनी हुँदैन, त्यस्तो मान्छेलाई सबैले राम्रो भन्छ होइन। त्यही भएको कारणले चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो 10 अकुशल कर्महरू राम्रो पुण्य काम गर्नुभयो भने यही जीवनमा त राम्रो हुन्छै हुन्छ, मरेपछि पनि राम्रो हुन्छ, मरेपछि अब राम्रो हुन्छ होइन, यही जीवनमा पनि राम्रो हुन्छ क्या। यो जीवनमा चाहिँ त्यसको फलै नपाउने चाहिँ होइन है साथी हो होइन, त्यसरी बुझौँ। अनि त्यो हो कुरा साथी हो होइन। त्यही भएर चाहिँ अब पाप पुण्य तपाईँ पाप पुण्य पनि त मैले भनिहालेँ नि, अब त्यो पनि अब तपाईँको यस्तो हुन्छ क्या, अब तपाईँले कुन हिसाबले पाप गरेछ, इन्टेन्सन होइन। मेन कुरा तपाईँ पाप पुण्य गर्दाखेरि तपाईँको इन्टेन्सनले ठुलो उयो भूमिका खेल्छ क्या होइन। भूमिका भनेको त्यसको अब भनौँ साधारण रूपमा बुझ्नु पर्दाखेरि इन्टेन्सन त्यो कस्तो तपाईँलाई कुन इन्टेन्सनले तपाईँ कस्तो सोचले तपाईँले गर्नुभयो होइन, पाप गर्नुभयो भने पुण्य गर्नुभयो भने तपाईँले कस्तो सोचले गर्नुभयो, राम्रो सोचले गर्नुभयो कि नराम्रो सोचले गर्नुभयो कि, सोचमा ठुलो भूमिका खेल्छ क्या। अनि त्यही भएर चाहिँ सोच राम्रो हुनु पऱ्यो, इन्टेन्सन राम्रो हुनु पऱ्यो भन्ने हो क्या होइन। अनि त्यही भएर जस्तै अब तपाईँलाई मैले साधारण रूपमा बुझाउनु पर्दाखेरि होइन, साधारण रूपमा भन्नु पर्दाखेरि जस्तो तपाईँ बाटोमा अब कर्म भनेको कस्तो नि हो भन्दाखेरि तपाईँको त्यसो तपाईँको तिनवटा भयो भने अलिकति बलियो हुन जान्छ क्या। तपाईँ पाप भयो भने पुण्य भयो भने तपाईँ बलियो हुन जान्छ। त्यो कस्तो भन्दाखेरि होइन, जस्तो तपाईँ बाटोमा हिँडिरहनु भएको छ होइन, बाटोमा हिँड्दा हिँड्दा तपाईँले यसो बाटोमा हिँड्नुभयो होइन, बाटोमा हिँडेपछि पहिला त्यसलाई होइन तपाईँले अब एउटा किरा देख्नुभयो, अब एउटा किरा देखेर तपाईँले किरा देख्नुभयो, किरा देखेर तपाईँले यसलाई म मार्छु भनेर तपाईँको सोच आयो, पहिला इन्टेन्सन आयो तपाईँलाई होइन। अब यसलाई म यो किरा रहेछ यसलाई म मार्छु भनेर तपाईँलाई सोच आउनुभयो, सोच आयो, सोच मात्रै आएन, तपाईँले त्यसलाई मारी पनि दिनुभयो क्या, त्यसलाई मारी कचाकिचिक पारेर तपाईँले मारी पनि दिनुभयो त्यसलाई। मारिसकेपछि तपाईँले त्यसलाई के गर्नुभयो, मारिसकेपछि मैले यसलाई मारेँ आनन्द भयो र अब चाहिँ यसलाई मैले मारेँ भने तपाईँको मन आनन्द भयो भने त्यो चाहिँ तपाईँको ठुलो पाप हुन जान्छ अरे क्या, पाप पनि ठुलो हुन्छ अरे क्या। त्यो तिनवटा पुग्यो भने चाहिँ तपाईँको पाप पनि ठुलो हुन्छ अरे। फेरि त्यो तिनवटा पुग्यो भने पुण्य पनि ठुलो हुन्छ। जस्तै तपाईँले एउटा पुण्यको बारेमा भन्नुपर्दा होइन, जस्तै तपाईँले एउटा पुण्य गर्नुभयो होइन, पुण्य गर्नुभयो, पुण्य भनेको तपाईँको एकदमै पुण्य गर्नुभयो, त्यो पुण्य पनि तपाईँले ठुलो पुण्य जस्तो हुन्छ नि, अब तपाईँको जस्तो पुण्य गर्नुभयो होइन, जस्तो पुण्यमा पनि तपाईँले मैले इक्जाम्पल भन्नुपर्दाखेरि होइन, जस्तो तपाईँले एउटा अब म बौद्ध जान्छु भनेर तपाईँले सोच्नुभयो सर्वप्रथम, अब तपाईँले बौद्ध मात्रै जान्छु मात्रै सोचेन होइन, जान्छु मात्रै सोचेन, त्यहाँबाट तपाईँले जानु पनि भयो, त्यहाँ बौद्ध जानु पनि भयो, त्यहाँ पुण्य काम कोराहरू गर्नु पनि भयो, अनि कोरा गर्नुभयो, त्यसपछि तपाईँले कोरा गरेर घुम्नु पनि भयो त्यहाँ होइन, कोरा गर्नुभयो, कोरा गरेर त्यहाँ घुम्नुभयो, त्यहाँ पुण्य पनि गर्नुभयो। त्यसरी गर्नुभयो भने चाहिँ त्यो तपाईँ ठुलो पुण्य भयो नि, तपाईँले कोरा गर्नुभयो। अनि कोरा गरेर लास्टमा तपाईँको त्यो अनि कोरा गरेर तपाईँलाई होइन खुसी, अनि मन तपाईँको मन खुसी प्रसन्न हुन सक्नुपर्छ अरे क्या होइन। कोरा गरिसकेर फेरि तपाईँलाई दुःखी भयो भने चाहिँ हुँदैन होइन। कोरा गरिसकेर ओहो भनेर प्रसन्न भयो भने तपाईँको मन खुसी भयो भने चाहिँ त्यो एकदमै ठुलो पुण्य हुन्छ अरे क्या फेरि होइन। त्यसरी हो क्या, पाप पनि त्यसरी हो होइन, पुण्य पनि त्यसरी हो होइन। पाप पनि तपाईँले त्यो तिनवटा पुग्यो भने चाहिँ पाप पनि ठुलो पुण्य पाप हुन जान्छ, पुण्य पनि त्यो तिनवटा पुग्यो भने चाहिँ एकदम ठुलो पुण्य हुन जान्छ क्या फेरि होइन। त्यसरी हो साथी हो, बुझ्नु पऱ्यो होइन। त्यसले बुझेर तपाईँले बुझेर गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि त्यसरी तपाईँले बुझेर गर्नुहोस्, पाप पुण्यहरू के हो होइन, पहिला बुझ्नुहोस् राम्रोसँग होइन। त्यसरी बुझेर तपाईँले गर्नुभयो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ, बुझ्नुहोस् होइन। अनि त्यसरी तपाईँले बुझेर चाहिँ पाप के हो पुण्य के हो मैले भनिहालेँ नि तपाईँको। त्यसरी तपाईँले अब त्यसरी अब जस्तो कि अब तपाईँको कस्तो कर्महरू चाहिँ अलिकति नर्मल हुन्छ भने जस्तो कि अब तपाईँ बाटोमा हिँडिरहेछ होइन, तपाईँले त्यसलाई योभन्दा पहिले मैले भनिसकेको छु होइन। जस्तै तपाईँलाई के अरे बाटोमा तपाईँ हिँडिरहनु भएको छ, तपाईँले एउटा किरा देख्नुभयो होइन, त्यसलाई तपाईँलाई इन्टेन्सन तपाईँलाई मार्छु भन्ने इन्टेन्सन थिएन, तपाईँलाई त्यस्तो सोच पनि थिएन होइन। अचानक तपाईँको खुट्टा मुनि आएर त्यो मऱ्यो भने तपाईँलाई पाप नहुने चाहिँ होइन, फेरि पाप त हुन्छ होइन, तर बलियो चाहिँ हुँदैन क्या, ठुलो चाहिँ हुँदैन क्या है। पाप पनि ठुलो सानो भन्ने हुन्छ नि त, कस्तो गर्नु होइन। अन्त ठुलो चाहिँ हुँदैन होइन, पाप चाहिँ हुन्छ तर सानो हुन्छ, तर ठुलो चाहिँ हुँदैन क्या है। अनि तपाईँको त्यो तिनवटा मैले अघि तपाईँलाई भनिहालेँ नि योभन्दा पहिला अलिक पनि होइन। यो त्यो तिनवटा तपाईँको पुगेको छ भने चाहिँ पाप ठुलो हुन्छ क्या होइन। सर्वप्रथम तपाईँले त्यसलाई म मार्छु भनेर तपाईँले सोच्नुभयो, अनि त्यो सोचे मात्रै होइन, त्यसलाई तपाईँलाई मारि पनि दिनुभयो। मारेपछि ठिक गरेँ भनेर तपाईँलाई त्यो जब आउँछ नि, अनि त्यसपछि तपाईँलाई उयो भएर क्या एकदम ठुलो पाप हुन जान्छ क्या होइन। त्यो तपाईँको अब जस्तो तपाईँ बाटोमा हिँडिरहेको छ, तपाईँले एउटा के अचानक तपाईँको खुट्टामुनि किरा आयो, त्यो मऱ्यो भने त्यो पाप त हुन्छ, तर त्यो ठुलो चाहिँ हुँदैन क्या। अब पुण्य पनि त्यही हो, तपाईँले त्यो तिनवटा तपाईँ पुगेको छ भने तपाईँ पुण्य पनि ठुलो हुन्छ होइन, ठुलो हुन्छ। त्यो तिनवटा पुगेको छैन भने पुण्य पनि ठुलो हुँदैन क्या। जस्तो तपाईँले अब हुन्छ नि, अब बौद्ध जान्छु भनेर तपाईँ सोच्नुभयो होइन, बौद्ध जान्छु भनेर तपाईँले सोच्नु त भयो, तर तपाईँले बौद्ध जानु भएन भन्यो भने तपाईँको पुण्य त भयो, सोचेकोमा मात्रै पनि पुण्य भयो नि, म बौद्ध जान्छु भनेर होइन, तर ठुलो चाहिँ भएन नि त, जानु भएन नि तपाईँले, पुगेन नि त होइन। त्यही भएर पुण्य चाहिँ भयो होइन। सोचेको तपाईँले जे होस् राम्रो काम त सोच्नु भयो नि तपाईँले, सोचेकोमा पनि पुण्य छ होइन, पुण्य त भयो तर ठुलो भएन, त्यही हो क्या। अब कतिले चाहिँ कस्तो हुन्छ भने अब जस्तै तपाईँले अब बौद्धमा अब जान्छु भनेर सोचेको थिएन, अब यसो कपडा किन्नु जान्छु भनेर सोचेको, कहीँ अब यसो बजारतिर घुम्नु जान्छु भनेर सोचेको थियो, घुम्नु जाँदा अचानक त्यहीँ बाटो पऱ्यो, त्यहाँ जानुभयो। अनि त्यसपछि अब ए ठिकै छ, म त कपडा किन्छु भनेर आएको थिएँ, ठिकै छ नि त, यसो घुमिदिउँ न त भनेर यस्तो भयो, तपाईँले घुम्नुभयो, बौद्धतिर घुम्नुभयो भने अब तपाईँको इन्टेन्सन त्यति थिएन नि त, म बौद्ध जान्छु घुम्छु भनेर त्यो तपाईँको सोच थिएन, तपाईँ त्यहाँ त्यही बाटो पऱ्यो, यसो हिँडेर घुम्नु त भनेर त्यो घुमिदिनु भयो भने चाहिँ त्यो पनि पाप चाहिँ होइन, त्यो पुण्य चाहिँ हुन्छ, तर तपाईँको ठुलो चाहिँ हुँदैन क्या होइन। ठुलो हुनुको लागि मैले भने तिनवटा चिज त्यो पुगेको हुनुपर्छ क्या होइन। पहिला एउटा भनौँ न पूर्व सोच हुनु पऱ्यो होइन, पूर्व सोच हुनु पऱ्यो। अनि सोच भयो त्यसलाई तपाईँ त्यसलाई एक्सन पनि भइसकेको हुनु पऱ्यो, अनि भइसकेर तपाईँलाई मन खुसी प्रसन्न हुनु पऱ्यो होइन। अनि त्यो भयो भने चाहिँ तपाईँको एकदमै ठुलो पुण्य हुन्छ क्या। जस्तो कि तपाईँलाई मैले भनिहालेँ नि, पुण्य भनेको चाहिँ तपाईँको यस्तो हो क्या, तपाईँलाई पुण्य पाप पुण्य भनेको यस्तो नि हो, तपाईँको यसरी नै बुझ्नु साथी हो होइन। पाप पुण्य भनेको तपाईँको होइन, पाप गरिसकेपछि तपाईँको मन प्रसन्न भयो, पाप गरिसकेपछि तपाईँको मन प्रसन्न भयो भने त्यो तपाईँको पाप कहिले पनि घट्दैन अरे क्या, त्यो अझै पाप बढेर जान्छ। तर पुण्य गरिसकेपछि तपाईँको मन प्रसन्न भयो भने होइन, त्यो पुण्य गरिसकेपछि तपाईँ राम्रो काम गरिसकेपछि तपाईँलाई रिग्रेट हुनु भएन क्या। तपाईँलाई पाप भएपछि रिग्रेट, तपाईँलाई ओहो मैले गर्नु नहुने पश्चाताप भयो भने चाहिँ तपाईँको आधा उधी पाप घटेर जान्छ अरे होइन। त्यो अब घटेर जाने सम्भावना हुन्छ, घटेर जान्छ अरे होइन। तर पाप गरिसकेपछि त्यो पुण्य गरिसकेपछि रिग्रेट हुनु भएन अरे क्या, मैले ओहो बेकारमा गरेछु भनेर पश्चाताप हुनु भएन अरे क्या साथी होइन। पुण्य गरेपछि तपाईँको मन खुसी हुनु पऱ्यो, पाप गरेपछि तपाईँको मन के हुनु पऱ्यो, पश्चाताप हुनु पऱ्यो, रिग्रेट हुनु पऱ्यो क्या। ओहो मैले गर्नु नहुने काम गरेछु भनेर त्यो रिग्रेट हुनु पऱ्यो मनभित्रबाट। अनि तपाईँको त्यसरी चाहिँ हुनु पऱ्यो क्या साथी हो होइन। अब यसमा पनि भन्नुपर्ने धेरै कुराहरू छ होइन, त्यो भिडियो लामो हुन्छ, म तपाईँलाई सबै कुराहरू ल्याइरहन्छु नि त होइन। ल भवतु सर्वमङ्गलम, भवतु सर्वमङ्गलम,